Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited Nepali film industry producer, director. He is none other than Mr. Laxman Rijal. Let's welcome him on the show. Namaste.
Namaste.
Welcome to The Glam Show.
Thank you.
So how's everything going on right now? काजीको प्रमोसनमा चाहिँ हैन यहाँ लागिराख्नु भएको छ। यो मुभी चाहिँ हजुरको अलिकति ब्रेक पछि आएको हो हैन?
रिजाल एन्ड रिजाल प्रोडक्सनको हिसाबले चाहिँ कम्पनी पनि आफू घर परिवारकै भएको हिसाबले ग्याप धेरै छैन। हामी 2 वर्ष अगाडि पनि सिनेमा रिलिज थियो।
हजुर,
एज अ डिरेक्टर मैले चाहिँ 7 वर्ष 8 वर्ष भयो
राइट, ग्यापै भन्न मिल्यो होइन?
ग्याप हो अहिले चाहिँ।
कस्तो छ त एक्सपिरियन्स 7 इयर्स पछिको फिल्म इन्डस्ट्री कस्तो पाउनु भयो त आफै डिरेक्टर भएर काम गर्दा?
थोरै अपग्रेड भएको छ
के कुरामा?
हरेक कुरामा, एउटा यही मात्र भन्ने छैन। हामी टेक्निकल्ली सँगसँगै स्टोरी टेलिङमा अरू कुराहरूमा पनि थोरै अलिकति अपग्रेड भएका छौँ।
हजुर,
जति पुरानो हामी जसो म त 18 वर्ष भयो नि त, 18 वर्ष अगाडि सिनेमा बनाउँदै आउँदा र अहिले सिनेमा बनाउँदै गर्दा चाहिँ अहिले चाहिँ अलिकति हामी पनि केही जोनमा गइरहेछौँ, हामी पनि मेहनत गर्न सक्ने अवस्थामा छौँ, हामीले पनि राम्रो गर्न सक्छौँ, हामी धेरै अगाडि बढिसकेका छौँ। त्यो हिसाबले आज म आउँदै गर्दा भन्दा अहिलेसम्ममा चाहिँ
यो 18 वर्षको टाइम पिरियडमा चाहिँ धेरै चेन्जेसहरू भए, जुन देखिने चेन्जेसहरू नदेखिने चेन्जेसहरू धेरै भए होइन?
चेन्ज छ, चेन्ज छ।
एज अ भ्युवर हेर्दा पनि धेरै चेन्जेस देखेको छ। अझ पर्दा पछाडि काम गर्दा त्यो मेकिङ वाइज पनि धेरै कुराहरू चेन्जेस भइसक्यो। यो जर्नी कसरी स्टार्ट भयो त? यहाँले मुभीमै होइन डिरेक्सनको भयो, अब टेलिभिजनको पनि यहाँको एक्सपिरियन्स छ, कसरी स्टार्ट भयो यो जर्नी?
म खास पत्रकारिताको विद्यार्थी, पत्रकारिता पनि गरेँ केही समय।
हजुर
अनि तर मेरो चाहना नै काठमाडौँ टेक्ने बेलादेखि नै मेरो खास सिनेमाको सुरुवात भनेको सिनेमाको पर्दाभित्र मान्छे मार्दा छुट छ नि त, पर्दाभित्र मान्छे मार्न पाइन्छ नि त, होइन यो सम्भव छ, सानो उमेरमा यो सम्भव छ भनेर सुरु भएको हो मेरो इन्ट्री चाहिँ सिनेमालाई दिमागमा चाहिँ।
हजुर
होइन यत्रो मान्छे मारिरहेछन्, यिनलाई कारबाही छैन, काहीँ सानो मिस्टेक छ कारबाही छ, के हो यो खास? म त धेरै पहाडको मान्छे हो नि त, लेकको मान्छे हो होइन, तल झर्दै झर्दै आएपछि सिनेमा अथवा यो जोन हो। मैले टेलिभिजन अथवा भिजुअल माध्यमबाट केही पनि चिज चल्छ है भनेर देख्दाखेरि नै म 12-13 वर्ष भइसकेको थिएँ।
हजुर,
त्योभन्दा अगाडि मेरो गाउँमा टिभी भन्ने चिजहरू पुगेकै थिएन।
कुन ठाउँबाट बिलङ गर्नुहुन्छ?
म धादिङको दार्खा, त्यो टाइमसम्म म जतिखेरसम्म 50, 52, 54तिरसम्म हामी दार्खामै थियौँ।
दार्खा।
त्यो टाइमसम्म मलाई नर्मली रेडियोसम्म हाम्रो थियो, यहाँ चाहिँ मान्छे कहीँ बसेर बोल्छन् त्यसपछि आउने हो भन्नेसम्मको ज्ञान भएको ठाउँबाट आएको मान्छे हो होइन।
हजुर,
अनि टिभी हुँदै सिनेमामा आइसकेपछि यो केही हो भन्दै जाँदा अलिअलि यतैतिर लाग्नु रहेछ क्यारे, अलिक बढी नै जाँदै जाँदै जाँदाखेरि सुरुवात भयो।
इन्ट्रेस्ट धेरै बढ्दै गयो।
इन्ट्रेस्ट त सिनेमामा आउनुभन्दा अगाडि पनि केही न केही चाहिँ भन्नुपर्छ भन्ने लाग्थ्यो क्या, कथा भन्ने हो कि केही गर्ने हो भन्न चाहिँ भन्नुपर्छ, मैले कहीँ न कहीँ केही न केही भन्नुपर्छ भन्ने चाहिँ मलाई एसएलसीभन्दा अगाडिदेखि नै थियो। अब त्यसपछि त्यो बढ्दै बढ्दै जाँदा सिनेमातिर डाइभर्ट भएँ, म सिनेमातिरै लागेँ।
ओके, एउटा त्यो बाल मनस्पटलमा चाहिँ रियालिटी र अलिकति रिल वर्ल्ड भनौँ होइन, रियालिटी र रिलमा चाहिँ यहाँले अब क्राइमकै कुरामा पनि जे पनि गर्न मिल्ने रहेछ, यस्तो पनि सम्भव छ र भनेर आफैले आफैलाई एउटा क्वेसन मार्क गर्नुभयो। अनि त्यही क्युरियोसिटी, त्यही कौतूहलताले चाहिँ यहाँलाई अगाडि बढाउँदै गयो अनि आफ्नो एउटा कथा भन्नुपर्छ भनेर जुन यहाँले सेयर गरिहाल्नुभयो होइन, सो त्यो कुराले चाहिँ आजसम्म इन्डस्ट्रीमा कथा भन्दै हुनुहुन्छ, कथा बनाउँदै हुनुहुन्छ र इम्प्याक्टफुल हो।
छु भन्नुभयो, छु भन्नुभएको छ। अनि बेस चाहिँ त्यहीँ थियो भनौँ न। पहिलोचोटि सिनेमा कसरी क्लिक भयो भन्दाखेरि होइन, मैले हेरेको पहिलो फिल्म the commando भन्ने हो क्या।
The commando.
राजकुमार राई भन्ने हिरो हुनुहुन्थ्यो, उहाँले यति मान्छे मार्नुभयो कि छुट्टी उहाँलाई होइन।
हजुर हजुर,
म हलबाट बाहिर निस्केँ, बाहिर छन्, अनि यो के हो पहिलोचोटि हेरेको सिनेमा भित्र मान्छे मारिरहेको छ त जानुपर्ने कहाँ, यहाँ बाहिर छ, त्यो बच्चै थिएँ।
हजुर हजुर,
अनि त्यो पछि के रहेछ भने अनि यो त कथा हो, मैले पढेको कथा जस्तै भिजुअलमा भनिएको कथा हो भनेपछि अनि त्यसमा इन्ट्रेस्ट लाग्यो होला, त्यहीँबाट भन्छु म चाहिँ, त्यही दिनबाट हो मलाई अलिकति बढी स्ट्राइक गरेको चाहिँ।
हो हो हो। सो फिल्म मेकिङ जर्नीमा एउटा इन्सपिरेसन भनेर चाहिँ कसलाई लिनुहुन्छ या केलाई मान्नुहुन्छ यहाँले?
इन्सपिरेसन भनेर मलाई चाहिँ यो समाजभित्र अथवा कतै ठोकिएका कथा नै होलान्, मलाई व्यक्ति इन्सपिरेसन यो भन्ने अहिलेसम्म यही भन्ने चाहिँ छैन।
कथाले नै यहाँलाई इन्सपायर गर्छ।
केही बजारमा देखिएका, समाजमा भएका, आफ्नो कानमा ठोकिएका, आफूले भोगाइले देखेका कथाहरू नै यो चाहिँ भिजुअल्ली आउनुपर्छ भन्ने लाग्ने नै मेरो इन्सपिरेसन होला।
इनिसियल जर्नीमा अब सबैजनाको टफ टाइम हुन्छ होइन, यहाँले आफूले चाहिँ के फेस गर्नुभयो त स्टार्ट गर्दै गर्दाखेरि?
त्यो त
अहिले सम्झिँदाखेरि पनि होइन यो त साँच्ची नै मैले चाहिँ स्ट्रगलै गरेको हो होइन, मलाई साह्रै दुःख थियो त्यही पनि मैले त्यो पार गरेर आजको दिनसम्म आइपुगेँ भन्ने हुन्छ नि त्यो एउटा।
यसको लागि चाहिँ यस्तो भन्नु पर्ला, यो कस्तो भने मलाई चाहिँ स्ट्रगल गरेँ यो पार्ट भन्दाखेरि 18 वर्ष यो प्लस त्योभन्दा अगाडिको टाइम जोन स्ट्रगल भनेको के हो त, सक्सेसको पिकमा पुगिसकेपछि त्योभन्दा तलकोलाई स्ट्रगल भन्ने चलन हो। तर त्यसरी होइन, मैले मेरो सङ्घर्ष गर्दै जाने हो। मेरो थ्योरी भनेको त्यो दिनसम्म हो जुन दिनसम्म सासले साथ दिन्छ भन्छन् नि, त्यो हरेक कुरामा त्यही हो।
हजुर।
अनि यसलाई कहिले पनि स्ट्रगल अहिले होइन हिजो थियो भन्न मिल्दैन, अहिले पनि छ, फरक तरिकाको छ, छन चाहिँ छ, त्यही नै रहिरहन्छ।
हजुर। ओके, कसमदेखि काइरा हुँदै काजीसम्म होइन, यहाँको डिरेक्सनल जर्नी एउटा वान डेबाट गर्नुभयो होइन, तर जर्नीकै कुरा गर्दा चाहिँ अलिकति इभल्भ भएको कुरामा यहाँको डिरेक्सनल जर्नीमा के कस्तो इभल्भमेन्ट आएको छ, के कस्तो चेन्जेस आफैले आफैले महसुस गर्नुभएको कुरा चाहिँ?
फर्स्ट फिल्म चाहिँ वान डे हो, एक दिन। कथा अनुसार आफ्नो नेचर फरक गर्नै पर्छ होइन। चेन्जेस चाहिँ त्यो हो कि त्यतिखेर अलि नजानेरै गरिन्थ्यो, जान्नु पर्दैन थियो, भयो मलाई ठिक लाग्यो भयो वाला हुन्थ्यो। मलाई ठिक लाग्नु सत्य हो कि होइन त हेर्नु पर्थ्यो नि त।
हजुर।
अनि सुरु सुरुको पहिलो सिनेमा बनाउँदा चाहिँ त्यो कथा सायद मनमा थियो, मनमै थियो, मैले बसन्तपुरबाट टिपेको कथा हो, बसन्तपुरमै थियो, अनि त्यो भनाइ नै फरक थियो।
हजुर।
दोस्रो सिनेमाबाट चाहिँ म जब अगाडि बढेँ कसम पछाडिको टाइममा चाहिँ अनि बल्ल यो के रहेछ त, यो दुनियाँ के रहेछ, यो दुनियाँभित्र छिर्यो नि त। अनि दुनियाँमा जाँदै गर्दाखेरि त्यस्तै धेरै चिजहरू भएपछि बुझ्दै जानु पऱ्यो नि त, अनुभव भन्ने चिज यसैको लागि रहेछ भन्ने कुरा स्वीकार हुँदै गयो।
हो। हजुर।
अब त्यो बेला जे गरे नि गरिन्थ्यो, आज सानसानो कुरा पनि थाहा छ नि त्यो गलत हो है, यो मैले मात्र राम्रो देखेर हुँदैन, सत्य फरक हो अथवा हेर्ने नजर फरक हुन्छ, यो कुराहरूको चाहिँ अनुभव ज्यादा हुँदै आयो।
हजुर।
मैले भन्थेँ जुन दिन मैले साँच्चै कन्फिडेन्टली अब मैले बनाएँ भन्छु त्यो दिन मलाई डिग्री गरेँ भनेर भन्नु भन्थेँ होइन। अब अहिले चाहिँ मैले लगभग डिग्री गर्छु, यो सिनेमा पछि चाहिँ दिन्छन् होला कि डिग्रीको सर्टिफिकेट।
ओके, भनेपछि काजीलाई लिएर रियली होपफुल होइन, यो कथा कसरी बुनियो अनि यो कथामा कसरी यहाँ चाहिँ आकर्षित हुन पुग्नुभयो? यहाँले भनि नै हाल्नुभयो कथाले धेरै तान्छ भनेर। अब डिरेक्सनल जर्नी हुँदै गर्दा हरेक कुरा टिमलाई नै लिड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सो पर्टिकुलरली यो कथामा चाहिँ के त्यस्तो एक्साइटिङ लाग्यो होइन म डिरेक्टर बन्छु अथवा फेरि पनि यो 2 इयर्स पछि चाहिँ म आउँछु भन्ने चाहिँ यहाँलाई भयो त?
मेरो यति पछि आउँछु अथवा यही टाइममा गर्छु भन्ने चाहिँ कहिले नै हुन्न। जस्तो गर्छु भनेपछि गर्छु, त्यो पछाडि कति गाह्रो छ, त्यस पछाडि कति साह्रो छ, त्यहाँभन्दा अगाडि के जान्छ होइन, गर्छु, ढिलो होला, गर्छु भनेको एक वर्षमा नसकेर 10 वर्ष लाग्ला, गर्छु। त्यो मेरो नेचरै त्यस्तै छ। जुनै पनि काम अन्तिममा पुगेर ल सकियो भन्दा पनि होइन एक कदम बाँकी छ भने जस्तो देख्छु। यो नेचर मेरो हुर्काइ नै त्यही भयो होला, मेरो नेचरै त्यही रह्यो।
हजुर।
पहाडको मान्छे अलिक ठाडो हुन्छ नि त, अनि त्यो हिसाबले मेरो चाहिँ ऊ भयो। कथाले नै छोएको केसमा चाहिँ यो कथा म केही अरू सब्जेक्टको लागि डिस्कस गर्दै थिएँ प्रदीप दाइसँग, अनि एउटा यो छ यो गर्न त भन्नुभयो, सुने कथाको बेस बलियो छ, यो गर्नुपर्छ कि क्या हो भने, लेख्दै जाँदा बन्दै गयो बन्दै गयो, 10-12 महिनै लाग्यो हामीलाई। अनि एउटा चिज बन्यो है, अब यसलाई गर्नुपर्छ, एउटा चिज त बन्नु पऱ्यो नि त, जुन चिज लिएर गएर भोलि हलमा लागिसकेपछि त मैले के बनाएँ भन्दा नि अगाडिकोले के भन्यो भन्ने कुराको ठुलो भूमिका हुन्छ। किनभने व्यावसायिक रूपमा कुरा आउँछ होइन, निर्माताको हिसाबले आर्थिक कुरा आउँछ, डाइरेक्टरलाई मन पर्यो अथवा राइटरलाई मन पर्यो, कुनै चिज चाहिँ आर्ट हो मैले देखाउँदा हुन्छ भन्ने एउटा लाइन हुन्छ।
हो। हजुर।
तर आर्टको व्यापार गर्न प्रड्युसर आएको हो नि त, भनेपछि आर्ट बलियो भयो, कला बलियो, कथा बलियो भयो भने न प्रड्युसर सेभ हुने हो। त्यो प्रड्युसर नहुँदा त इन्डस्ट्रीलाई गाह्रो होला, अझ 1 2 3 4 हुँदै जाँदा। त्यो हिसाबले अलिकति प्रड्युसरको एङ्गलबाट पनि यो सिनेमा मासले मन पराउने सब्जेक्ट हो भन्ने भयो, अनि मासलाई छुन सक्छु भन्ने भयो, छोएर जान्छु है भन्ने भयो। अनि अहिलेसम्म प्रयास भनेको केही पनि छैन, यो सिनेमाले हेर्ने दर्शकको मुटुमा अलिकति छोएर जाओस्, थोरै कतैबाट छोएर गयो, त्यो हुन्छ नि एउटा शान्त, म रुवाएर जान्छ नि भन्दिनँ, हँसाएर जान्छ नि भन्दिनँ, तर छोएर जान्छ, यस्तो छोएर जान्छ कि कहाँ पछाडि पुग्दा नि छोइरहेछ होइन, यो त त्यो घटना हो कि मलाई त्यहाँबाट छोएको हो कि, त्यो चिज एउटा भेटेपछि नै मैले अनि काजी चाहिँ होइन गर्नुपर्छ भनेर अनि अगाडि बढायो।
आम जनमानसले यो रिलेट गर्ने खालको स्टोरी हो।
यो एकादेशको कथा हो, तर एकादेशमा पनि आफूलाई राख्न सकिन्छ नि त। यो देशमा भनेको थियो एकादेशमा जस्तो प्यारलल वर्ल्ड होला, जस्तो काठमाडौँकै प्यारलल वर्ल्ड क्रिएट गरियो भने अर्को लाग्न सक्छ।
Parallel world.
यो एकादेशको कथा हो। रियल जीवनमा त यस्तै काजी जस्तै मान्छेहरू हुने भए, कुनै बेला राम राज्य भन्थे, राज्य नै राम राज्य भइहाल्थ्यो होइन। मेरो क्यारेक्टर भगवान् रामको आसपासमा उभिन सक्छन् कि भन्ने आशा भएको क्यारेक्टर हुन्। मतलब धार्मिक हिसाबले कसैलाई, म आफू पनि एकदम हिन्दू धर्म र कल्चरभित्रै हुर्केको, मेरो बुवा त पण्डित हुनुहुन्छ होइन।
हजुर।
अनि त्यो भएपछि मैले भगवान्सँगै मान्छेलाई जान्न खोजेँ भने चाहिँ मलाई आफैलाई अप्ठ्यारो हुन्छ, त्यो गर्दिनँ मैले होइन। मलाई पनि त्यो भन्न खोजेँ होइन। तर नेचर वाइज द्वापरयुगको समय, त्रेतायुगको समय र अहिलेको समय त फरक हो नि त। तर प्रेम द्वापर त्रेताकै लेभलमा गर्न सक्छ है मान्छेले। जब प्रेम हुन्छ नि त्यहाँनिर, द्वापर त्रेता युग सत्ययुगमा नि प्रेम हुन्थ्यो, त्यो प्रेम लेभलमा प्रेम हुनसक्छ है भन्ने सम्मको चाहिँ काजीको कुरा छ।
कल्चरल, इमोसनल, स्पिरिचुअल सबै एस्पेक्टलाई चाहिँ बाँधेर एउटा कथा बुनिएको छ र त्यो चाहिँ स्क्रिनमा प्रेजेन्ट हुँदैछ भन्ने मेरो बुझाइ भयो यसमा, होइन?
त्यही नै हो हजुर।
ओके, मुभी बनाउँदै गर्दा चाहिँ यहाँले अडियन्सलाई टार्गेट गर्नुहुन्छ कि आफ्नो एउटा क्रिएटिभ सेटिस्फ्याक्सन पनि हुन्छ नि त, त्यसलाई टार्गेट गरेर बनाउनुहुन्छ त?
अडियन्सलाई मात्रै टार्गेट गरियो भने सिनेमै बन्दैन, किनभने त्यसको कथा अडियन्सले पहिला पढेको हुन्न। कोही पनि एक व्यक्ति सुरुमा सिनेमा चाहिँ राइटरसँग स्क्रिप्ट लिँदासम्म डाइरेक्टरले मात्रै बनाउन भनेर ल्याएको हुन्छ, अथवा राइटरले लेख्ने बेलामा म यो सिनेमाको लागि लेख्छु भन्ने हुन्छ, अनि त्यो सिनेमाको लागि लेख्छु भनेका चिजहरू सिनेमेटिक हुन्छ भन्ने कुरा हो। तर एउटाले लेख्दै जाँदा बनेको सब्जेक्टलाई एउटाले होइन म यो भिजुअली गर्छु भन्नु को बिचमा
हजुर।
एउटै मात्र कुरा हुन्छ, म सन्तुष्ट छु कि छैन। म सन्तुष्ट छु भने अगाडि बढ्ने हो नि त।
ओके।
पहिला चाहिँ कथा कस्तो मिठो कथा कसरी मिठोसँग भन्ने भन्ने हुन्छ, त्यसपछि बन्दै बन्दै गएपछि आर्थिक कुराहरू जोडिँदै जान्छ जोडिँदै जान्छ, रिलिजको मुखमा पुग्दाखेरि चाहिँ अलिकति अडियन्सले के भन्छन् भन्ने कुरा, अनि अडियन्सलाई कस्तो लाग्दिन्छ, हामीले राम्रो गऱ्यौँ या नगऱ्यौँ, यो कुराहरूको अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ।
हजुर हजुर। हजुर। हो।
यसपालि सम्भवतः मैले पहिला मलाई मन परेर भने, त्यसपछि मेरो युनिटलाई मन परेर यो सिनेमा बन्यो, र त्यस पछाडि अहिले चाहिँ मासमा जाँदाखेरि दर्शकले होइन हामीले राम्रो सिनेमा हेऱ्यौँ भन्ने चाहिँ छ भन्ने अडियन्सकै पोइन्ट अफ भ्यूबाट पनि म भन्न सक्छु अहिले चाहिँ।
ओके, त्यो कन्फिडेन्स अब चाहिँ भइसकेको छ होइन?
छ छ छ छ छ
पक्कै पनि। सो अब यहाँको वर्कहरूमा चाहिँ अलिकति बडी इमोसन्स र रिलेसनसिप डाइनामिक्स चाहिँ झल्किन्छ होइन
अलि होइन होइन, म समाजसँग चाहिँ निकट हुन खोज्छु।
यहाँको कामहरूमा?
3वटा सिनेमा छोडेर अरू समाजसँग निकटै छु। मेरो यो छैटौँ सिनेमा हो मैले एज अ डिरेक्टर काम गरेको अथवा मैले बनाउन चाहेको सिनेमा। त्यसमा मेरो दुईवटा त सिनेमा लागु औषधको विषयमा थियो। लागु औषधसँग पनि त अरू चिजहरू जोडिन्छ नि त।
रिलेसनसिप आयो, इमोसन्स आयो र समाजका यावत कुराहरू त्यसमा जोडिए।
पहिला जब तपाईँको मेन कन्टेन्ट त इमोसन्स अथवा रिलेसनसिप होइन, तर त्यो त जहाँ पनि छ नि। एउटा रिलेसनसिप नभएको त मिनेटै हुँदैन कुनै पनि कुरामा। प्रेमलाई मात्रै लगेर अथवा दुईजना केटाकेटीको बिचको सम्बन्धलाई मात्रै रिलेसनसिप नभन्ने, रिलेसन त अर्को पनि हुन्छ नि हरेक कुराको, होइन।
हरेक मान्छेसँग हजुर।
त्यो चिजहरू चाहिँ अगाडि नआइकन त कथै कम्प्लिट हुँदैन कुनै पनि कथा, मेरो अथवा
जोसुकैको जेसुकैको पनि।
म त ड्रामाटिक भइसकेको छु। हामीलाई नौटङ्की गर्ने भन्छ नि, नाटक नौटङ्की भन्छन् नि कला क्षेत्रमा कला गर्दाखेरि। मलाई चाहिँ हरेक कुराहरू त्यो सम्बन्धहरूलाई पनि अब अलिकति फिल्मी भएँ कि लामो भयो समय यतैतिर बढी छु, अनि म त्यसरी डिपमा कुनै पनि चिजमा यो खाले इमोसनल अथवा रिलेसनसिपको कुराहरूमा म डिपमा म खासै त्यसलाई जोडिनँ।
हजुर। यहाँको एक्सपिरियन्सकै कुरा गर्दाखेरि पनि धेरै समय भइसक्यो इन्डस्ट्रीमा होइन, के के कुरा च्यालेन्जेस छ जस्तो लाग्छ यहाँलाई? अब स्क्रिप्टमा भयो, मार्केटिङमा भयो होइन, अब बजेट वाइजमा अलिक बढी च्यालेन्जिङ चाहिँ के लाग्छ?
सबै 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 सिनेमा इन्डस्ट्रीका साथीहरूले झुट बोल्नु भएन भने फर्स्ट डेदेखि जुन दिन स्टेप राख्नुहुन्छ त्यहाँबाट एक्जिट नहुने बेलासम्म कन्टिन्यू त्यो सबै च्यालेन्जै हो। तपाईँ अहिले यहाँबाट जाँदा नयाँ च्यालेन्ज आउँछ जुन मैले सोचेकै छैन, सोचेको भन्दा फरक आउँछ। 18 वर्षमा म नयाँ नयाँ फेस गरिरहेको छु भनेपछि कुन चाहिँ छैन।
भनेपछि आज हामी एकदमै रियल अथेन्टिक कन्भर्सेसनमा छौँ। यो चाहिँ हाम्रो अडियन्सेसको लागि नयाँ कुरा पनि हुनसक्छ। जहिले पनि ग्ल्याम, ग्लिटरी अलिकति त्यो आस्पेक्ट मात्र देखिरहेको हुँदाखेरि होइन, यो आस्पेक्ट चाहिँ अलिकति ननियालिएको हो कि नबुझेको हो कि भन्ने पनि हुनसक्छ, जुन चाहिँ र कुरा रियल कुरा आज निस्क्यो।
म इन्टरभ्यू गर्न चाहन्न नि त। म आफू पनि पत्रकारिताको जोनबाट आएको, मलाई झुट बोल्न आउँदैन, झुट बोल्नै नआउने होइन, तर मासमा झुट बोल्दिनँ म।
हजुर।
एकजनालाई बोल्नुलाई चारजनालाई बोलाउँला होइन, तर मासलाई नै झुट चाहिँ म बोल्दिनँ। किन मैले पत्रकारिताको थ्योरीले के भन्छ भने गलत सूचना बजारमा पठाउनु भनेको पाप हो, र त्यो कानुन त पनि गलत कुरा हो होइन।
हो।
मैले 2 वर्ष जति टेलिभिजन र प्रिन्ट मिडिया गएर पत्रकारिता गरेँ, त्यो टाइममा मेरो दिमागले भ्याएसम्म मेरो हातमा नरहँदा पनि गलत सूचना नजाओस् है भन्थेँ। र मैले आफ्नै सिनेमा नचल्दाखेरि कसैले राम्रो छ भनेर प्रचार गर्न भन्दाखेरि मलाई आफूलाई नराम्रो लाग्यो भने म सक्दिनँ। मैले सम्भवतः स्टुडियोमै आएर अघि 18-20 वर्ष पछाडि टिभीको स्टुडियो छिरेँ भने म जान्न, मलाई जहाँनिर चित्त बुझेन, मलाई त्यो भन्नु नै छैन नि त, गलत कुरा बोल्न किन जानु, अब गफ चाहिँ दिन किन जानु, गफ चोकमा बसेर दिउँ न, नेसनल मिडियामा गएर 10जनालाई युट्युबमा अथवा टेलिभिजनमा राखेर मैले फोकटको नराम्रो अब त्यो हावादारी गफ चाहिँ किन गर्नु, बरु बोल्दै नबोलाउँ न भन्ने लाग्छ।
डेफिनेटली, त्यसैले हामी पनि गलत कुराहरू सपोर्ट गर्दैनौँ, रियल अथेन्टिक र कुराहरू नै गर्नको लागि आज यो कन्भर्सेसनमा जोडिएको छौँ हामी होइन। सो हाम्रो सोमा एउटा सेगमेन्ट छ too glam to give damn भन्ने, जसमा म यहाँलाई केही प्रश्नहरू गर्छु जुन हाम्रो इन्डस्ट्रीको हुनेछन् र कुनै प्रश्नको जवाफ दिन यहाँलाई सही लागेन भने त्यो स्किप पनि गर्न सक्नुहुन्छ है त।
हस्,
मेरो पहिलो प्रश्न यहाँलाई रहेको छ, नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा मात्र शब्दमा भन्नुपर्दा त्यो शब्द के हुनेछ?
मेरो लागि भावना।
भावना। स्क्रिप्ट फर्स्ट कि star cast first?
Zone change भयो, script first।
Okay. Favourite actor to direct पछिल्लो समयमा?
धेरै छन्,
एकजना मात्र नाम लिन चाहनु भएन।
नभनौँ।
ओके। सुटिङको बेला टी कफी के चुज गर्नुहुन्छ?
कफी।
कफी। रिसेन्टली हेर्नुभयो कि एकदमै इमोसनल फिल्म यहाँले?
रिसेन्टली हेरेको मैले परान हेरेँ, परान हेरेँ।
परान।
अहिलेसम्मको पछिल्लो सिनेमा सम्भवतः परानै होला, अरू नै हेरेको छु, अलिकति छोएर गएको छु
ओके। काठमाडौँको सुटिङ कि आउट अफ भ्यालीको सुटिङ प्रिफर गर्नुहुन्छ यहाँले?
सब्जेक्ट अनुसार।
ओके। रमाइलो चाहिँ बढी केमा लाग्छ त?
सुटिङ भनेपछि यसै रमाइलो लाग्छ।
ओके, त्यही नै आन्सर हुनुपर्छ जस्तो लाग्यो डिरेक्टरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि। एकजना एक्टर जसले एकदमै आफ्नो कामले चाहिँ धेरै नै सरप्राइज गरिराख्नुहुन्छ यहाँलाई नेपाली फिल्म इन्डस्ट्रीको?
विपिन दाई, विपिन दाई।
ओके, विपिन कार्की भन्न चाहनुभयो। रिटेक किङ कि one take artist, what do you prefer?
दुइटै ठाउँ अनुसार जरुरी हुन्छ।
परिवेश अनुसार।
ठाउँ होइन, त्यो सब ठाउँ ठाउँमा जरुरी हुन्छ।
ओके। नेपालको अहिलेको सिनारीमा यहाँले आफूले एकदमै सोच्नु भएको अथवा ड्रिम कोलाबोरेसन भन्छ नि, त्यस्तो केही छ?
छ तर नभन्ने।
ओके। बलिउड डिरेक्टर यहाँ जो चाहिँ यहाँलाई एकदमै धेरै मनपर्छ काम उहाँको?
कोही पनि छैन।
कोही पनि हुनुहुन्न। ओके। फिल्म सेटमा चाहिँ सबैभन्दा दिक्क लाग्दो कुरा के हो? अब यहाँले भनिहाल्नुभयो सबै कुरा मनपर्छ भनेर, तर कहिलेकाहीँ घाम।
घाम, घाम।
ओके, जुन खासै हामीले कन्ट्रोल गर्न चाहिँ सक्दैनौँ होइन। नाइट सुट कि मर्निङ सुट?
खै म त नाइटै भन्छु।
नाइट. ओके. अवार्ड इम्पोर्टेन्ट हो कि दर्शकहरूको माया?
माया।
माया। ओके। अब director Laxman Rijal beside the camera, camera off भइसकेपछि चाहिँ कस्तो हुनुहुन्छ नेचर यहाँको? स्ट्रिक्ट हुनुहुन्छ कि फनी हुनुहुन्छ कि के छ?
मेरो एउटा इमेल आइडीमा आफ्नो नाम पछाडि मैले आवारा लेख्छु क्या।
आवारा।
मलाई पृथ्वीको सबैभन्दा ठुलो आवारा मै लाग्छ,
के रिजन हो त यो?
मलाई लाग्छ, मलाई लाग्ने कुरो गरेँ नि।
ओके, त्यो चाहिँ आफ्नै पर्सेप्सन, आफैले बनाउनु भएको perception.
म त्यो ठ्याक्क पछाडिको म भनेको यो आवारै हो।
Okay, so with that we conclude this round. अनि सबै क्वेसन एकदमै आन्सर स्ट्रेट फरवर्ड थियो यहाँको, which is very nice and honest as well होइन। मुभिङ अन, यहाँले अब स्क्रिप्ट पनि राइट गर्नुभयो होइन, प्रड्युस पनि गर्नुभयो मुभिजहरू, डिरेक्टर त एक्टिभली गरिराख्नु भएको छ। कुन चाहिँ सबैभन्दा मनपर्ने अथवा मजा लाग्ने काम हो त यहाँलाई?
मलाई गर्नु त मैले प्रोडक्सन पनि गरेँ होइन, प्रड्युसर पनि भएँ। राइटिङ चाहिँ म सुरु सुरुमा गर्थेँ, अहिले अलिक कम गर्छु, तर अब चाहिँ केही लेख्दैछु, किनभने म अलि अल्छी भएछु भनेर। मलाई मजा चाहिँ यदि आफै राइटर छु भने चाहिँ डिरेक्सनमा बहुतै मजा लाग्छ, होइन भने पनि पहिलो प्रायोरिटीमा चाहिँ डिरेक्सनै पर्छ होला, राइटिङमा अल्छी छु नि त।
डिरेक्सनै प्रायोरिटी।
हजुर,
ओके, सो यहाँको जर्नी राइटिङबाट पनि स्टार्ट भएको भन्न मिल्दैन?
मिल्दैन, किनभने मैले आफ्ना सिनेमाहरूमा स्टोरी गरेँ, कतिचोटि त आफूले गरेको स्टोरीमा नामै पनि नराखेर पनि गरेँ होइन।
ओके,
तर राइटर हुन चाहिँ त्यो राइटरमा जे चिज हुन्छ नि त्यो डिरेक्टरमा फरक चिज हुन्छ, राइटरमा एउटा फरक चिज हुन्छ। म चाहिँ त्यो राइटर बन्न कोसिस चाहिँ गरिरहेको मान्छे हो होइन, त्यही भएर राइटिङमा इन्जोय गर्छु, तर कम्प्लिट म राइटर भइसकेको छैन। त्यही भएर डाइरेक्टर चाहिँ म काम गर्दै आएको छु र मलाई इन्जोय पनि गरेको छु, सिक्दैछु र सिक्दै जाँदाखेरि यहाँसम्म आइपुग्दालाई यति यात्रा ठिक छ।
ओके, हजुर, ओके। तर बेटर गर्ने ठाउँहरू छन्, त्यसमा वर्कआउट हुँदैछ होइन?
छन् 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 छन्, धेरै छन्।
Okay. So new film makers अहिले एकदमै धेरैजना चाहिँ पढेरै होइन, सिकेरै आउँदै हुनुहुन्छ, आउन चाहनु पनि हुन्छ। यहाँको यो 20 इयर्सको एक्सपिरियन्स भनौँ होइन, के छ त यहाँलाई यो एक्सपिरियन्सबाट सिकेको कुराहरू अथवा यो सिकेर आउनु कि एडभाइस एउटा हुन्छ नि त आफ्नो जर्नीलाई रिफ्लेक्ट गरेर हेर्दाखेरि?
होइन, गर्न मन लागेको कुरा गर्नु पहिलो कुरा, भन्न मन लागेको कथा भन्नु, र कथा भन्नलाई कसले आएर सपोर्ट गर्छ होइन। म हिँड्दै जाँदा कोही न कोही ठोकिन्छ, तर भन्छु भनेपछि हिँडेपछि भन्छु भनेर पछाडि बसेर अरूलाई ए यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो भनिरहनुभन्दा एकचोटि आफैले भन्नु, अनि आफैले भनिसकेपछि बल्ल आफै सिकिन्छ। थ्योरी पढेर सबै कुराले मात्रै पुग्दैन, प्र्याक्टिकल्ली फिल्डमा आइसके पछाडि हामी कुन दुनियाँमा छौँ, हामी किताबमा पढेकै कुराले फिल्डमा सहज होला या नहोला होइन। मैले आफू एकाडेमिक सिनेमा मेकर, एकाडेमिक रूपमा मैले सिनेमा नपढेको हुनाले मलाई थ्योरी पढेर आउने साथीहरू चाहिँ अलिकति के लाग्छ भने थ्योरिटिकली बलियो हुनुहुन्छ, तर फिल्डमा उहाँहरूलाई अलिक गाह्रो गाह्रै, किनभने उहाँहरूले थ्योरीमा पढ्दाखेरि नेपाली सिनेमाभन्दा बाहिरको सिनेमा बढी पढ्नुहुन्छ, अनि बाहिरको सिनेमा मेकिङको थ्योरी पढ्नुहुन्छ, अनि डिजाइनका कुरा गर्नुहुन्छ, अनि त्यो चिजहरू उहाँलाई थ्योरी पढाइयो, तर ढ्याक्कै फिल्डमा आउने छोडेर आउनुपर्ने अवस्था छ हामीसँग।
हजुर। हजुर हजुर
त्यो प्रपर सिनेमा मेकिङको जुन फ्लो बनाएर आउँदाखेरि त्यसरी जानेर त्यसरी नै बनाइएका सिनेमाहरूभित्रबाट बिचमा अल्झेको छ क्या। उहाँहरूले सिनेमा हेर्नुहुन्छ, इन्टरनेसनल अवार्डमा पुग्ने गरी सिनेमा बनाउँछु भन्नुहुन्छ, अनि सिनेमा लेख्नु सुरुवात त्यसरी गर्नुहुन्छ, अनि उहाँहरू बिस्तार हामी नेपालमै छौँ नि त, अनि चिप्लिनुहुन्छ, बिचको नेपाली हो नि त भन्ने हुँदा हुँदै, अनि न कमर्सियल्ली पब्लिकले मासले अलिकति हेर्न भ्याउँछन्, न अवार्डमा राम्रो ठाउँमा पुगिरहेछ।
हजुर।
केही साथीहरूले अवार्डमा लानुभयो होला, केही साथीहरूले हलमा सक्सेस गर्नुभयो होला, तर विद्यार्थी त वार्षिक राम्रै उत्पादन छ नि त हाम्रो फिल्म कलेजबाट।
हजुर
उहाँहरूको खै मैले चाहिँ उहाँहरूलाई अहिलेसम्म सिनेमा मेकिङमा यही हो है उहाँहरूको जोन, अब उहाँहरू यो गर्न आउनुभयो भनेर बुझ्न सकिनँ। नसकेको कुरा हो, झुट किन बोल्नु।
हजुर। अवार्डको कुरा गरिहाल्नुभयो यहाँले होइन, रिसेन्ट वर्क हेर्ने भए त नेपाली मुभी पनि धेरै राम्रो स्पेसमा पुगिसकेको छ, इन्टरनेसनल रिकग्निसन पनि पाइसकेको छ होइन,
केही साथीहरूले राम्रो सिनेमा गरेर पुर्याउनु भएको छ।
गर्नुभएको छ। सो अब हजुरको पोइन्ट अफ भ्यूबाट अवार्ड कतिको इम्पोर्टेन्ट हो, कामको रिकग्निसन हुनुपर्छ होइन? अब हामी इन्टरनेसनल अरेनाकै कुरा गर्दाखेरि पनि कस्तो खालको सिनेमा बन्नुपर्छ, कस्तो खालको कामहरू हुनुपर्छ, अथवा हामी के कुरामा चुकिरहेका छौँ जस्तो लाग्छ?
अवार्ड जोनको सिनेमा अथवा इन्टरनेसनल ठुलो सेन्टरको अवार्डको लागि मैले सिनेमा अहिलेसम्म त्यो हिसाबले बनाएकै छैन। कुन बाटो हिँडेर पुगिन्छ भन्ने चाहिँ थाहा छ, तर म त्यो बाटो नहिँड्या भएर त्यसको तरिका त्यसको चिजहरूमा म धेरै ज्ञान राखेको छैन। मैले
त्यो बाटोमा हिँड्ने चाहिँ प्रयास गर्नुहुन्छ अथवा प्लानिङ त्यो राख्नु भएको छ कि छैन त?
पहिलो पाइला त्यही बाटोलाई हिँडेको थिएँ। मैले वान डे बनाउँदा म मेरो जोनको सिनेमा चाहिँ त्यो हो भनेर गएको थिएँ, तर यही त हो भने नि मैले थ्योरी पढेर आएको विद्यार्थी जस्तो भएँ, नपढिकन आएँ तर त्यो जोनमा आएँ।
हजुर।
त्यो जोनको यात्रा कठिन होला सायद, त्यही भएर पछाडि हट्छ नि मान्छे, कठिन यात्रा गर्दैन नि त।
हजुर।
कठिन भन्दा पनि त्यो यात्रामा केही मेहनत अझै गर्न जरुरी छ। अहिले हाम्रो अविनाशजीको सिनेमा जहाँ पुगेको छ त्यो हाम्रो लागि ठुलो ठाउँ हो, नेपाली सिनेमाको लागि त्यहाँ जसरी पुग्नु त्यो ठुलो ठाउँ हो होइन। नत्र नेपाली निर्देशककै सिनेमाले त इन्टरनेसनल अवार्डमा त्यो लेभलको प्लेटफर्ममा त्यो ठाउँमा उभ्याइ छैन नि त।
रिकग्निसन।
अनि हाम्रा सिनेमाहरू त्यहाँ पुग्छन् लागिरहनु भएको छ केही साथीहरू, त्यहाँभन्दा धेरै माथि जान्छन्, छिट्टै जाँदैछन्, छिट्टै जाँदैछन्। त्यो खाले सिनेमामा चाहना चाहिँ छ, तर अहिले अलिकति बेला भएको छैन होला,
तत्काल छैन, योजना छ।
मेरो बेला भएको छैन होला, त्यो खाले ज्ञान अलिकति लिन बाँकी छ।
Okay okay, definitely. So अब मुभीकै कुरा गर्नु पर्ला, रिसेन्टली कामको कुरा गरौँ हजुरको होइन, अब आउने कुराहरू पनि गरौँ। अनलिमिटेड बजेट थियो, एकदमै फ्रिडम थियो काम गर्ने भयो भने चाहिँ कस्तो खालको सिनेमामा कस्तो खालको काम चाहिँ यहाँलाई गर्न मन लागेको छ त? अब त्यो एउटा बाउन्ड्री कुनै पनि नहुँदा चाहिँ।
फाइनेन्सलाई त्यसरी नहालौँ, म चाहनाले गर्ने सिनेमा हो, म पैसाले सिनेमा गर्दिनँ। पैसा भनेको त्यो बेसिक निड भन्दा पनि अहिले त भन्न के भयो भने पैसा भगवान् त होइन, तर भगवान्भन्दा कम छैन भन्ने माहौल हो यो। पैसा भगवान् होइन तर कम छैन भन्ने हो, तर सिनेमा चाहिँ भगवान्ले होइन नि त, हामीले बनाउने हो नि त।
अगेन यसमा मैले अलिकति कुरा राख्न चाहेँ, टुल्स, टेक्नोलोजी, नयाँ नयाँ कुरा हुन्छ हरेक कुराहरू होइन, हामी सानो बजेटमा ठुलो गर्छौँ भन्दै गर्दा पनि धेरै च्यालेन्जेसहरू आइपुग्छन्।
सो यो विषयमा चाहिँ हजुरले बजेट केही पनि होइन भन्दै गर्दा चाहिँ मुभी बनाउनको लागि अब रिसेन्ट वर्क काजीकै कुरा गर्दा पनि इन्भेस्टमेन्ट राम्रै भयो होला होइन, अब त्यो डिमान्ड गर्छ कामले नै, हामीले सानो गर्छौँ भन्दा गर्दा। सो अब त्यो लिमिटेसन्स नहुने थियो भने चाहिँ अब ठुलो क्यानभासमा बनाउनको लागि टुल्स एन्ड टेक्नोलोजिजहरू युज गर्नको लागि चाहियो नि त बजेट। यसमा के धारणा छ?
चाहियो, तपाईँको पैसा चाहिन्छ, पैसा थोरैले नै हुँदैन। तपाईँको हामी नर्मल नेपाली, मलाई हेर्दाखेरि है, मलाई हेर्दाखेरि लाग्छ यति जति पैसामा मैले सिनेमा बनाएँ नि त्यो पैसा चाहिँ मैले सिनेमा नबनाइकन एक ठाउँमा राखेर घर गाडी गरेर बसौँ भने पुग्ने पैसा लाग्छ होइन।
हजुर हजुर।
तर अब त्यो पैसा त तपाईँको एकैचोटि 4 करोड लाग्छ है सिनेमा बनाउन भनेपछि त 4 करोड त नर्मल्ली ठुला ठुला व्यापारीसँग मात्रै हो, नेपालीसँग छैन नि त, अरूसँग त होइन। तर हर निर्माता 4 करोड हालिरहेछन्, त्यो भनेको चाहना हो, पैसा होइन। चाहनामा जताबाट पनि गर्छन् र यति मार्क हुन्छ, पैसा धेरै छ भने यस्तो बनाउँछु भन्ने सोच चाहिँ अहिले आइसकेको छैन। र आउनु किन हुँदैन पनि भने हामी भोलि त्यो पैसा छैन मैले यो भन्न सक्दिनँ भन्न थाल्यो भने त कथाहरू त रोकियो नि त। अब काजीकै कुरा गर्दा हामी टार्गेटभन्दा डबल बजेट पुग्यो हो।
ओके।
सुरु गर्दाखेरि होइन यतिमा त सकाइहाल्छौँ नि भन्यौँ, तर सिनेमा राम्रो बनाउने भनेपछि अगाडि एक दिन चाहिँ केही गर्न सकिएला, ल यस्तै गरौँ त भने दोस्रो दिनदेखि मन दुख्न थालिहाल्छ अनि लगानी बढ्न थालिहाल्छ।
यही कुरामा मैले जोड्न खोजेको खासमा होइन, बजेटको कुरामा चाहिँ हामी सर्टेन बजेटले स्टार्ट गर्दाखेरि पनि त्यो कति बेला एक्सिड हुन्छ क्रिएटिभिटी, त्यसपछि त्यो स्टोरी होइन राम्रै प्रेजेन्ट गर्न मन लाग्छ। अब यहाँले भनि नै हाल्नुभयो बेस्ट गर्न मन लाग्छ भन्दै गर्दा त्यो कहिले एक्सिड हुन्छ थाहा हुँदैन र त्यसरी चाहिँ बजेट एक्सिड हुँदै गर्दा चाहिँ हजुरको सर्टेनलाई लिएर जाँदा चाहिँ त्योभन्दा हायर भएको पनि बेटर गर्न सक्थेँ पर्फर्मेन्स वाइज भन्ने कुराहरू आउँछन् होला।
यसको एन्सर चाहिँ अलिक गम्भीर छ। हामीसँग पैसाको भन्दा म्यानेजमेन्टको अभाव छ। नेपालमा मैले अहिलेसम्म नदेखेको भनेको मैले धेरैवटा टिमसँग नि काम गरेँ, 7-8 वटा सिनेमाकै बिचमा। अरू फिल्डमा हामी सुध्रियौँ, म्यानेजमेन्टमा हामी कहिल्यै सुध्रेनौँ, सिस्टम छैन। तपाईँको कसले के काम गर्ने भन्ने कुरा नै युनिटमा आउँदाखेरि सबको पोस्ट अनुसार काम हुन्छ। तर मैले कुनै पनि सिनेमा मेरोमा भन्ने लाग्थ्यो र मैले केही सिनेमामा अरू सेटमा पनि गएर हेरेँ, त्यहाँ कि त डाइरेक्टरलाई प्रेसर छ कि त प्रड्युसरलाई प्रेसर छ।
हजुर।
त्यो बाहेक यो मेरो सिनेमा हो, मैले प्रेसर लिनुपर्छ भन्ने कुरा हरेक युनिटमा, हरेक युनिट अहिले कसैले साँचो बोल्लान् कसैले झुटो बोल्लान्, त्यहाँ अरूले त्यति बराबर प्रेसर लिने दिन आउँछ जुन दिन, त्यो दिन त झन् राम्रो भइहाल्छ होइन। फाइनेन्सियल्ली नजोडिकन गर्दाखेरि सिनेमा म काजीमा जोड्छु। काजी कस्तो भएको थियो भने हामीले एउटा गाउँमा सुटिङ सुरु हुन्छ होइन, त्यसरी जाउँ भनेपछि त्यो गाउँमा समस्या आउँदैन, चिनेको गाउँ हो, सबै चिज चाहिने प्रपर्टी त्यहाँ छ, त्यो गरौँ भनेर गइन्छ। अनि गइसके पछाडि बजेट त्यही त्यहाँनिर बजेट आयो, मैले क्वेसनलाई अलिकति छोडेँ कि बजेटकै केसमा छ। अनि त्यहाँ बजेट गइसके पछाडि ए घरमा रातो अलिकति दलाउँ, एउटा कचौरा थपौँ, एउटा गाग्री राखौँ, होइन यार यो त अहिलेको जस्तो भयो भने पुरानो खोजौँ, अनि भित्तो काटौँ, यो भन्दै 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 जाँदा बजेट बढ्दै गइरहेको हुन्छ होइन।
हजुर हो।
अब भित्तो नकाट्ने, गाग्री छोड्ने, ऊ गर्ने गयो भने त त्यो समस्या हुन्छ। अनि त्यही भएर त्यो नगर्ने। सिनेमामा म चाहिँ के भन्छु भने टेन्टेटिभ मार्क गर्ने बजेटको, त्यो मार्कमा चाहिँ जानुपर्छ, त्योभन्दा अलिकति माथिसम्म जान सकिएला, मार्क चाहिँ अलिकति खुलेर गर्नुपर्ने अवस्था छ।
ओके, पक्कै पनि यहाँको लाइफ एउटा मुभी हुन्थ्यो भने त्यो टाइटल के हुन्थ्यो होला त?
मेरो दामी छ फिल्म लेखेर राखेको छु, नभनौँ।
नभनौँ, सस्पेन्सै छोडौँ। रमाइलो भयो कुराकानी, हाफ एन आवर कति छिटो बित्यो होइन। अब यहाँको एक्सपिरियन्स स्पेसली र अथेन्टिक कन्भर्सेसन र रियालिटी चेक जस्तो एउटा कन्भर्सेसन भयो आज हाम्रो। Thank you so much for your time. र जाँदा जाँदै यहाँको वेल विसर्सलाई, सपोर्टर्सलाई के भन्न चाहनुहुन्छ?
पहिला टेलिभिजनलाई धन्यवाद, नेपालको राष्ट्रिय टेलिभिजनबाट सबैले आउने, दर्शकलाई भगवान् भन्ने, अनि त्यसपछि तपाईँहरू नै हो भन्ने जाने हाम्रो सिस्टम नै छ होइन। तर यसमा के हो भने एकचोटि रिक्वेस्ट गरेँ कि 18 वर्षको मेहनत, 18 वर्षदेखि नै यही फिल्डमा कन्टिन्यू प्रयास गरिरहेको छु र गलत छैन। टेलर टिजर प्रिभ्यू सबै गीत बजारमै छ, हेरेर काजी तपाईँको घरमा यस्तो पनि मान्छे हुन जरुरी छ, एकजना समाजमा एकजना मान्छे हुन जरुरी छ।
हजुर।
यस्तो मान्छेसँग आफूभित्र भएका भावना आफ्नै पनि सबैको रियल जोनभित्र श्रीमान श्रीमती सबैको हुनुहुन्छ, उहाँहरूलाई ए हामीले सम्बन्ध कसरी बचाउने, हाम्रो सम्बन्धहरू कस्तो हो, हामी कहाँनिर सही छौँ कहाँ गलत छौँ, यो चिजहरूलाई पनि अलिकति छोएर लाने प्रयास गरेको छु। मनको एउटा कथा भनेको छु, मनमा छोएर जानेछ, सम्भव भएसम्म मिलेसम्म हेरिदिनु भन्छु, अरू केही भन्दिनँ।
Thank you so much for your time.
धन्यवाद।
हस्।
With that real, authentic and inspiring conversation with director Mr. Laxman Rijal, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the very same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.